नमस्ते, म कलाकार सुषमा तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। विभिन्न किसिमको प्रोग्रामहरू आउने गर्छ। यो हेर्नको लागि चाहिँ तपाईहरूले प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्कार, साझा भिजन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न जाँदैछौँ। काठमाडौँ महानगरपालिकाको करिब 75% मत पनि गर्न नसक्दै विवेकशील नेपाली दलले पत्रकार सम्मेलन गरेर आफ्नो सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिएका छन् र आफ्नो हार निश्चित हुने भए पनि जनमानसमै रहेर काम गर्ने उद्घोष गरेका छन्। प्रस्तुत छ उक्त पत्रकार सम्मेलनको प्रमुख झलकहरू मात्र साझा भिजन टेलिभिजनमा।
नमस्कार, म कलाकार कशिश दाहाल। तपाईहरू हेर्दै हुनुहुन्छ साझा भिजन। यस्तै यस्तै नयाँ भिजन हेर्नका लागि हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।
बन्छ र त्यो 4-5 जना मानिसहरूमै सीमित हुने परम्परा धेरै सङ्गठनहरूमा छ। त्यो परम्परालाई तोडेर यदि कुनै एउटा के रहेछ त, के खोज्या रहेछ नेपालीहरूले, हामी सबै नेपालीहरूले खोज्या कुरा के रहेछ, त्यो अनुरूपको त्यो डेलिभरी गर्न सक्ने एउटा राजनीतिक सङ्गठन चाहिन्छ होला भनेर सुरुवात भयो। त्यो सुरुवातको क्रममा हामीले देखेको कुराहरू के थिए भने, म पनि त्यो पदयात्राको एउटा पदयात्रीको हैसियतमा मैले बुझ्ने मौका पाउँदाखेरि हामीले खोजेका कुराहरू सपनाको महल रहेनछ। हामीले खोजेका कुराहरू साधारण साधारण कुराहरू रहेछन्। विद्यालय जाँदाखेरि विद्यालय चुहिराखेको छ, पदयात्राको क्रममा हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि कुनै बाटो भत्किएर हिँड्न नसकिने भइरहेको छ, कुनै बाटाहरू अत्यन्तै राम्रा उत्कृष्ट बाटाहरू पनि छन् नेपालमा। सँगसँगै सायद यो जनयुद्धको प्रभाव होला, धेरैजसो उद्योगहरू धराशायी भएको छ। पुलिस चौकीहरू बिस्तारै विस्थापित भएका पुलिस चौकीहरू बिस्तारै बन्दैछन्, तर पुलिस चौकीहरू सयौँको सङ्ख्यामा ध्वस्त भएका थिए। बत्ती छैन, बत्ती नभइसकेपछि अहिले बत्ती आयो। त्यो पदयात्रा सुरु गर्ने बेलामा पदयात्रा क्रममा हामीले बत्ती नभएका कैयन गाउँहरू, यहाँ सहरमा पनि बत्ती थिएन। बालबालिकाहरूको एसएलसी, बालबालिकाहरूको परीक्षामा त्यसले प्रत्यक्ष प्रभाव पारिराखेको थियो, उद्योग धन्दामा पनि त्यसले प्रत्यक्ष प्रभाव पारिराखेको थियो। ती जनसरोकारसँग सम्बन्धित विषयहरू नेपाली राजनीतिमा खासै आएनन्। जनसरोकारका विषय एकातिर हुन्छ अनि राजनीतिक विषय अर्कोतिर हुन्छ। यो दुईटा बिचको तालमेल कहिले पनि नमिलेको हुनाले विवेकशील नेपालीले चाहिँ यो दुईटा बिच तालमेल मिल्ने एउटा सङ्गठन होस् जसले जनआकाङ्क्षालाई सम्बोधन गर्न सकोस्। अहिलेको समयमा ठुला राजनीतिक दलहरू छन्, त्यसले तत्काल विवेकशील नेपाली जस्तो भर्खरै उदाउँदो सङ्गठनले ठुलो परिवर्तन गर्न सक्ला, तर ससाना परिवर्तनहरूको योगफल नै ठुलो परिवर्तन हुन्छ भन्ने विश्वास कायम गर्दै अगाडि बढ्यो। र यही क्रममा गएको संविधान सभा चुनावमा पनि हामी सहभागी भयौँ। त्यो संविधान सभा चुनावमा सहभागी भइसकेपछि त्यहाँ हामीले एउटा प्रेसिडेन्स के राख्यौँ भने, जिते पनि हारे पनि जो व्यक्ति चुनावको मैदानमा हुन्छ उसको जिम्मेवारी आफ्नो जीवन पर्यन्त रहन्छ। यदि जीवन पर्यन्त रहन सक्दैन भने पनि उसले जुन कमिट गरेको उमेर वर्ष छ, 5 वर्ष, 4 वर्ष, 3 वर्ष, त्यो समयभरि उसले जनसहभागिता र जनसरोकारका विषयमा कार्यान्वयन काम कारवाही गर्दै जानुपर्छ भन्ने एउटा प्रेसिडेन्स राख्यौँ। र हामी संविधान सभा चुनावमा उठेका 4 उम्मेदवारहरूले नेपाललाई कस्तो संविधान आवश्यक हुनसक्छ त हाम्रो दृष्टिकोणमा भनेर त्यो संविधान पनि तयार गऱ्यौँ। एउटा यो परिणाम आए पनि त्यो परिणाम नेपाल र नेपालीकै हितमा हुनेछ र त्यो विश्वासका साथ विवेकशील नेपालीले अगाडि सार्यो। त्यसमा उम्मेदवारको रूपमा पनि हामीले त्यहाँ राख्यौँ र उहाँले उम्मेदवारी दिनुभयो। त्यस पछाडि यहाँहरूकै सहयोग, यहाँहरूकै जिज्ञासा, यहाँहरूकै समर्थन र आम नागरिकको समर्थन, काठमाडौँवासीहरूको समर्थनबाट अहिलेको सेरोफेरोमा लगभग हामी तेस्रो चरणमा, तेस्रो तहमा भनौँ, त्यसमा हामीले कम्पिट गरिरहेका छौँ। र
नमस्ते, म कलाकार सुषमा तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। विभिन्न किसिमको प्रोग्रामहरू आउने गर्छ। यो हेर्नको लागि चाहिँ तपाईहरूले प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
यो कदम भएन भन्ने साथीहरू, नजिकका साथीहरूमध्येमा यहाँहरू हामीले पहिलो नम्बरमै गर्छौँ होला। त्यसको लागि प्रथम त म धन्यवाद दिन चाहन्छु। यस मञ्च मार्फत आज म सम्पूर्ण काठमाडौँ नगरवासी र हाम्रो मतदाताहरूलाई, जसले सकारात्मक परिवर्तन रुचाएर हामीलाई मतदान गर्नुभयो, उहाँहरूलाई सम्झिन चाहन्छु। यो मतले, अहिले जुन मत हामीले पाएका छौँ, यो मतले अब नेपालको राजनीतिमा नयाँ आयाम सुरु भइसक्यो भनेर जताइसकेको छ, देखाइसकेको छ। यो जित कुनै एउटा पार्टीको होइन, एमाले, काङ्ग्रेस, माओवादी, विवेकशीलको भन्दा पनि यो जित काठमाडौँ महानगरवासीको जित हुनुपर्छ। हामी पनि त्यही कुरामा प्रतिबद्ध भएर अगाडि बढ्ने नै छौँ। मतगणनामा, मतको अङ्कमा हामी अहिले आकलन गरिरहँदाखेरि पछि परे तापनि हाम्रो कदम डगमगाउने छैन। हामी अझै प्रतिबद्ध भएर काम गर्नको लागि विश्वस्त छौँ। अहिले मतगणना भइसक्दा 73% भन्दा बढी मतगणना भइसक्दा विद्यासुन्दर शाक्यजीले लिड गरिरहनु भएको छ र म यही मार्फत पनि उहाँलाई बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। यस सँगसँगै राजु राजजीलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले महानगरपालिकाको पहरेदार भएर काम गर्नेछौँ। नगरवासीको साथी र महानगरपालिकाको पहरेदार भएर हामीहरूले जुन मत पाएका छौँ त्यो मतको सम्मान गर्दै हामीहरूलाई जुन विश्वास महानगरवासीले दिनुभएको छ त्यो विश्वासलाई आत्मसात गर्दै अझ सशक्त ढङ्गले हामी अघि बढ्नेछौँ। यो हाम्रो हार भनेर यदि कसैले सम्झिनुहुन्छ भनेदेखि त्यो सरासर गलत हुनेछ। यो नितान्त हाम्रो जित हो। यो जितले के दर्शाएको छ भनेदेखि अबको राजनीतिमा प्रतिस्पर्धा भनेको कुर्सीको होइन, सुशासनको लागि हुनुपर्छ भन्ने यो मतले, यसपालिको चुनावले देखाइसकेको छ र हामी त्यसलाई नै पछ्याउँदै अघि बढ्दैछौँ। यति भन्दै गर्दाखेरि म यहाँहरूलाई केही कुराहरू स्मरण गराउन चाहन्छु। 5 वर्ष अगाडिदेखि जुन अभियान सुरु भयो, विवेकशील नेपालीको जुन अभियान सुरु भयो, त्यो विवेकशील नेपालीको अभियान अन्तर्गतको विवेकशील नेपाली दल एउटा पाटो हो। त्यो पाटो मार्फत हामी सुसंस्कृत राजनीति स्थापना गर्न सुरुवाती कालदेखि लाग्दै गयौँ। हाम्रा कार्यक्रमहरू नवीन थिए, अहिले पनि छन्। हाम्रा कार्यक्रमहरू पृथक रहन्छन्, जसलाई हाम्रो नेपालको राजनीतिमा पहिलेदेखि हेर्दै आउनुभएका हाम्रो नगरवासीहरूलाई अलिकति अचम्म लाग्न सक्छ। तर अहिले बिस्तारै यही पृथकता नै रहेछ, यही नवीन सोच, यही शान्तिपूर्ण नै हुनुपर्ने रहेछ राजनीति भनेर उहाँहरूले पनि बुझिसक्नु भएको छ। विवेकशील नेपाली दलले जुन सुसंस्कृत राजनीति सुरु गर्ने भनेर अगाडि बढ्यो, यो आधारमा अरू विभिन्न वैकल्पिक शक्तिहरू पनि जन्मिन थाले। विवेकशील नेपाली दल अघि बढ्दै जाँदाखेरि नेपालको राजनीतिक इतिहासमा वैकल्पिक शक्तिको आवश्यकता भन्ने विषयमा छलफल तीव्र रूपमा अघि बढ्न थाल्यो। हामी यस मायनामा अझ धेरै गर्व गर्छौँ र अझ धेरै खुसी गर्छौँ। हामी त्यसको पायोनियर हुन सफल भयौँ, हामी त्यसको सुरुवातकर्ता हुन सफल भयौँ। अझ नेपालकै परिप्रेक्ष्यमा यदि हामीले हेर्ने हो भनेदेखि, नेपालको राजनीतिमा यदि हामीले हेर्ने हो भनेदेखि युवा परिचालन सधैँभरि हुँदै आएको, युवालाई सधैँभरि परिचालित गर्दै आएको, तर नेतृत्वदायी भूमिकामा युवाहरूलाई जुन पठाइएको थिएन, प्रोत्साहन गरिएको थिएन, त्यो नपठाइएको, प्रोत्साहन नगरिएको बेला बखत यो स्थानीय तह चुनावबाट तोडिएको छ। हामी त्यसमा पनि खुसी छौँ र गर्व महसुस गर्छौँ, हामी यो कुरामा पनि सुरुवातीकर्ता हुन सक्यौँ भनेर। यो भन्दै गर्दाखेरि अघि रमेशजीले भन्नुभएको कुरामा म अझै थप गर्न चाहन्छु। लोकतन्त्रमा लोकबाटै आउनुपर्ने नेता, लोकतन्त्रमा लोकबाटै आउनुपर्ने नेतालाई विभिन्न पार्टीहरूले संस्थागत गर्न नसकिरहेको अवस्थामा विवेकशील नेपाली दलले नेपालकै इतिहासमा पहिलो पटक खुल्ला उम्मेद्वार नीति लिएर आएर उम्मेदवारहरू नेताको खल्तीबाट होइन, लोकबाटै आउनुपर्छ भन्ने कुराको सुरुवात गर्यौँ र हामीले यो प्रथम चुनावबाट यसलाई संस्थागत गर्न सक्दा अझ धेरै खुसी भएको छौँ। आजको दिनसम्म आइपुग्दाखेरि आफ्नो यो चुनावी यात्रालाई स्मरण गर्दाखेरि म धेरैजनाको जीवनसँग नजिकिन पाउँदाखेरि निकै भाग्यशाली महसुस गरेकी छु। हामीहरूले घर दैलो कार्यक्रममा जाँदा होस् या अन्तर्क्रिया कार्यक्रममा होस्, धेरैजनाको गहभरि आँसु भएका आँखा देखेका छौँ। ती मानिसहरू, ती नगरवासीहरू, ती मतदाताहरू उनै हुन् जसले अब नेपालमा सकारात्मक परिवर्तन, सकारात्मक चेतनशील नेतृत्वको विकल्प छँदै छैन र तपाईँहरूले त्यो लिएर अघि आउनु भएको छ भनेर हामीलाई मतदान गर्नुभयो। उहाँहरू नै हो अब विवेकशील नेपाली दलबाट हामीलाई साथ दिँदै यो चुनावमा मात्र होइन, अब आउने हरेक चुनावमा अघि बढ्ने, हामीलाई अघि बढाउने। विवेकशील नेपाली दललाई जसरी पहिला सानो छ, छोटो छ भनेर धेरैजनाले आकलन गर्नुभएको थियो र अब चाहिँ त्यो आकलन गर्नु हुँदैन भन्ने पनि विश्वास लागेको छ। अब हामीले यो चुनावमा जति हामीलाई जन्जिर बाँधिएको थियो, त्यो जन्जिर बाँधिएको बावजुद पनि जति धेरैले हामीलाई विश्वास गर्नुभयो, त्यो विश्वासको सम्मान गर्दै महानगरपालिकासँग अझ नजिक भएर काम गर्नेछौँ। म र मेरो टिमले महानगरपालिकाको पहरेदार भएर, नगरवासीको साथी भएर, नगरवासीसँग हरेक कदममा अन्तर्क्रिया गर्दै अझ धेरै भिज्दै हामी काम गर्नेछौँ। महानगरपालिकाको हरेक हितकारी कदममा साथ दिँदै हरेक हित नहुने यदि कुनै कदम चालिन्छ भनेदेखि खबरदारी गर्दै हामी अघि बढ्नेछौँ। हामी अघि बढ्नको लागि यहाँहरूको पनि साथ अपरिहार्य छ, जुन साथ हामीले यहाँहरूबाट पाउँछौँ भन्ने विश्वास लिएका छौँ। महानगरपालिकामा जो विजयी भएर जानुहुन्छ उहाँले पनि 5 वर्षमा पक्कै सुन्दर माण्डौ बनाउन सक्नुहुन्छ। शब्दमा फरकपन आउला, तर सुन्दर माण्डौको विरुद्धमा कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन। सुन्दर माण्डौको सबै पक्षमा नै हुनुहुन्छ, हामी पनि सुन्दर माण्डौको पक्षमा नै छौँ। इच्छा शक्ति भए 5 वर्षमा काठमाडौँलाई सुन्दर माण्डौ बनाउन सकिन्छ। र यसमा थप्दै सेवक सरकार सँगसँगैको सुन्दर माण्डौ हो अहिलेको काठमाडौँवासीले चाहेको। यो हामीले यसरी निर्धक्क भन्न सकिरहेको पनि हामीले काठमाडौँवासीसँगै गएर सोधेका छौँ, प्रश्न गरेका छौँ, कस्तो काठमाडौँ चाहिएको, कस्तो सरकार चाहिएको भनेर। यस अर्थमा हामीले विगतमा पनि हाम्रो एजेन्डा जुन हामीले बोकेर लिएर आयौँ, त्यो एजेन्डा पनि हामीले काठमाडौँवासीलाई नै गएर सोधेर, समस्या सोधेर त्यो समस्याको समाधान पस्किएका हौँ। अबका दिनहरूमा पनि काठमाडौँवासीसँग अझै धेरै भिजेर हामी महानगरपालिका र नगरवासीको पुल बनेर काम गर्नेछौँ। यति भन्दै गर्दा यहाँहरूलाई कुनै प्रश्नहरू केही लागेको छ, कुनै क्वेरिजहरू छ भनेदेखि हाम्रो टिम, म, हामी सबैजना मिलेर त्यसको उत्तर दिनेछौँ। अहिलेको लागि यति नै। धेरै धेरै धन्यवाद।
नमस्कार, म कोनिका घिमिरे। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। यस्तै यस्तै कार्यक्रमहरू हेर्नको लागि please subscribe our channel. Thank